हेलो नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई ब्लग्समा। म वन्दना राई फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको सामु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि सन्चै छु। सन्चैभरि झोला बोकी बोकी भिडियो स्टार्ट गरिरहेको छु आज, किनभने म आज माथि बाउआमा भएकोतिर जाँदैछु नि त, त्यही भएर म झोला बोकी बोकी उकालो हिँड्दै सास बढिरहेछ भिडियो स्टार्ट गरिरहेको छु। किनभने अघि चाहिँ मैले घरमा गर्नै भएन, हतार हतार भएर फेरि मोबाइल पनि चार्जमा राखेको थिएँ, त्यही भएर मैले भिडियो स्टार्ट गर्नु पाइनँ। त्यही भएर यहाँ माथि हाम्रो कोपाहरूको चौतारामा आएर चाहिँ म यहाँ उभिएर भिडियो स्टार्ट गरिरहेको छु। स्याहाँ स्याहाँ भइरहेछ। अनि म माथिसम्म पुग्दाको भिडियोहरू बनाउँछु। अस्ति पनि बनाएको थिएँ, हेरिदिनु भयो, मन पराइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। कस्तो हुन्छ मेरो भिडियो कमेन्ट पनि गरिदिनु होला है त। अनि म चाहिँ यहाँ माथि राज दाजुसँग जाँदैछु नि त, अनि त्यहाँसम्म चाहिँ मैले यति भारी बोक्दैछु। अब फेरि बाइकमा यति भारी, म बाटो कति छ, दाजुले कसरी लानुहुन्छ, लानुहुन्छ थाहा छ मलाई, एकदमै स्ट्रङ हुनुहुन्छ हाम्रो दाइ। अनि अब दाजु चाहिँ ठिक परिसक्नु भयो होला, 9 बजी आऊ है भन्दै हुनुहुन्थ्यो, 9 बजी हिँड्नुपर्छ माथिबाट भन्दै हुनुहुन्थ्यो, ठिक परिसक्नु भयो होला। म यहाँ निस्किँदैछु, हिँड्नु पनि उकालोमा सास बढेर केही छैन हौ, झोला पनि के के हाल्दा हाल्दै गरम भइहाल्यो। अब कसरी माथिबाट लाने, माथिबाट पनि अलिकति सामान छ। हाम्रो मेघा मलाई पुऱ्याउन आएर चाहिँ त्यही माथि आइसक्यो, त्यो पनि आएको है मेरो पछि अघि पछि गर्दा आइरहेछ भने प्यारे मेघे, मेघा मेघा यता ओइ मेघा यता। अब चाहिँ दाजु र हामी यहाँ लाग्न लाग्यौँ। मेरो बर्की पनि खस्यो, दाजुको बाइक यहाँ रेडी छ। अब यहाँ तेल हालेर चाहिँ हामी उकालो लाग्छौँ दाजु बहिनी गटटङ। अब हामी लाग्यौँ दाजु बहिनी। सर हेलो भन्नु न दाजु।
हेलो हेलो।
ल यहाँ हामी चाहिँ देउराली आइपुग्यौँ। दाजु बाइक लाँदै हुनुहुन्छ त्यताबाट, म चाहिँ यता झरेँ अनि उकालो निस्किँदैछु। वाउ, दाजु पर टुप्पीमै पुग्नुभयो त हौ। म चाहिँ यता हावा चल्दो रहेछ हौ, आज बिहानै चिसो छ, सर निस्किँदैछु। लु आछो देउराली डाँडा खै के जाति भन्थ्यो, आउँदैन हौ गीत पनि मलाई चाहिँ। फेरि हामी चाहिँ यहाँ बाइक छोडेर अब उकालो लखर लखर दाजु बहिनी। दाजुले अब कसरी हिँडाउनुहुन्छ थाहा छैन, दाजुको भारी त्यहाँ छ।
आज बहिनीको अगाडि बहिनी
ल हामी त अब लाग्यौँ। कस्तो मजाले उडेको, औ कस्तो राम्रो के, यता घामले देखिँदैन रहेछ।
यस्तो अघि माथि भर्केको
खतरा हिमाल देखिरहेछ। अस्ति पनि खिचेको थियो होला हौ यहाँको हिमाल त नि, दाजु थियो कि थिएन भिडियोमा?
कस्तो थिएन नि त्यो
होइन हौ भिडियोमा हौ हिजो अस्तिको
हिमाल चाहिँ थिएन जस्तो लाग्छ यो हिमाल चाहिँ।
यो हिमाल खिचेको थियो जस्तो लाग्छ कि मलाई। अब अहिले पनि खिच्दैछु, हेर्नु होला सबैजनाले। कता हौ युनिमाङ,
हिँड्नु
खतरा देखिरहेछ नि,
हामी पाटेको फेदमा छौँ।
पारेनाइको फेद दाजु यो खतरा छ नि, के गर्नु र हाम्रो पहाड यो बाटो खतरै हो के।
ओके,
हाम्रोतिर नि यस्तो राम्रो राम्रो ठाउँ रहेछ। हामी चाहिँ मनाङ मुस्ताङ जान्छौँ क्या दाजु।
अहिले मनाङ मुस्ताङ हो, तर मनाङ मुस्ताङलाई चाहिँ टप्दैछ नि यो ठाउँले एउटा आउँदैन मान्छे पनि।
टप छ नि। तर अलिक के भएर यो अलिक चल्दैन कि। मनाङ मुस्ताङ चाहिँ गिटी बालुवाको धेरै ढुङ्गा नाङ्गो, तर
यो मरुभूमि टाइप
मरुभूमि टाइपको छ। आलु ल्याइदिनु भएको छ अरे आमाले चाहिँ, फेरि त्यो आलु लगेर तल बिउ जगाउने अरे। आज दाजुले बोक्ने हो कि आलु कति केजी छ, 2-3 केजी कति होला आलु।
हो र आलु प्रसादी फलफुलको लागि ल्याइदिनु भयो होला।
आमाले चाहिँ बिउ जगाउनु पऱ्यो अरे अस्ति।
नयाँ आलु हाम्रो गाउँमा पनि आओस् न होइन।
खोइ हो दाजु त देख्दैन त
दाजु बिचरा जाडोले कक्रिसक्यो, हिँडै आज एकदम स्लो छ, हिँडै कडो छ।
त्यो हाफ प्यान्टमा। अनि मेरो चाहिँ यो स्पिड हो नि फेरि, यो हिँड्ने मेरो त सक्दो हो, मेरो त
यो हिँडाइ तर होइन, फेरि धेरै हिँडाउँदा नि मान्छेले मान्दैन रहेछ क्या।
पुरै
हुँदैन हुँदैन, तिमीसँग नहिँड्ने भन्छ हौ, यो ठिक्क छ हिँड्ने।
हिँड्दिनँ। मेरो चाहिँ फेरि मेरो सक्दो बल्लाएर हिँडेको यो चाहिँ
हो
मेरो लागि चाहिँ।
सबैलाई जितेर हिँडेको।
एकदम रमाइलो छ नि त।
अनि के भन्छ, अस्ति पनि त्यो गोठको दाजुहरूले ल्याइदिनु भएको रहेछ कि आलु, माइलाले लिएर आएछ, आमाले पठाइदिनु भएछ बिउ अरे हौ।
नयाँ नयाँ ठिक छ।
नयाँ बिउ लेखको।
अब
अब आलु चाहिँ को कोले रोप्ने हो, दाजुहरूले होला।
आलु रोपाइ कडो जान्छ हाम्रो सबै टिम।
अब हाम्रो आमाहरू बस्नुभएको पाखा चाहिँ त्यहाँ पर अलिअलि सेतो देखिँदैछ, जुम गर्दा नि त्यति मात्रै हुँदो रहेछ हौ।
यहीँबाट देख्दैछु त म।
देख्दै सेतो देख्दैछ है पछाडि हिमाल, तर आज अलिक कुहिरोले छलेर अलिक देखेको रहन्छ हिमाल। कुम्भकर्ण हिमाल है दाजु उतापट्टिको?
कुम्भकर्ण कुम्भकर्ण देखिरहेको छ, छलिएको छैन।
हो, कुन चाहिँ कुम्भकर्ण?
यता यता डाँडाको सिधा पऱ्यो एउटा कुम देखिँदैछ।
यता यो डाँडाकै। ए ए आमा बा, मेरो छोरी हल्ला गर्दा आउँछ होला भन्दै हुनुहुन्थ्यो नि त अस्ति, भनेको त चुपचाप आयो त तिमीहरू भन्दै हुनुहुन्थ्यो। ल हाम्रो बाटो चाहिँ यहाँबाट चाहिँ अलिकति अप्ठ्यारो छ, यस्तै छ। औ झन्डै म उकालो हेर्दा त लड्यो, यस्तो उकालो छ कि माथि अलिअलि देखिँदैछ, त्यहीँ माथि हो जानुपर्ने चाहिँ। ल म चाहिँ उकालो जान्छु, मोबाइल चाहिँ खल्तीमा राखेर हामी चाहिँ आइपुग्यौँ यहाँ आमा बाउ भएकोमा। आमा चाहिँ ध्यानमै हुनुहुँदो रहेछ। हामी चाहिँ यो आमाहरू बस्नु भएको ठाउँबाट फेरि अर्को ठाउँ आमालाई चाहिँ जानु भनेर भन्नुभएछ गुरुले, अनि हामी जाँदैछौँ। आमाहरू अगाडि हुनुहुन्छ, म चाहिँ पछि पछि छु। म चाहिँ चिया खाएर अलिक ढिलो भएँ, जाडो भएर चाहिँ एक कप चिया खाएर हिँडेको। अनि आमाहरू जाँदै हुनुहुन्छ, कहाँ कहाँ हो देखाउँला तपाईँहरूलाई। अनि जङ्गलको बाटो रहेछ, कहाँसम्म जानुपर्छ। पहिला पनि आमाहरू चाहिँ यता चाहिँ जानुभएको रहेछ, तर अहिले चाहिँ कहाँ पुग्ने हो थाहा छैन। अब हेर्दै जाऊँ। बाबु आमा राज दाजु चाहिँ अगाडि जाँदै हुनुहुन्छ, आमा अगाडि अगाडि, हामी पछि पछि जाँदैछौँ। अब कहाँसम्म लानुहुन्छ देउताले, अब त्यहाँसम्म चाहिँ हामी जान्छौँ, पुगेर आउँछौँ। आज फेरि मौसम चाहिँ अलिक चिसो छ, घाम लागिरहेको थियो, अहिले चाहिँ चिसो भइरहेछ। अब हिउँ पर्ने समय पनि हुँदैछ, हिउँ पर्ने हो कि भनेर अलिकति डर पनि लागिरहेछ। हिउँ पऱ्यो भने त धेरै नै चिसो हुन्छ। अगाडि हिँड्दै हुनुहुन्छ आमा दाजु बाउ, तर यो पोथ्राहरू चाहिँ कस्तो राम्रो देखेको कि, त्यही भएर मैले भिडियो गर्दैछु। कति देखाएको आमा बाउ मात्रै भन्नुहुन्छ होला, तर यो ठाउँहरूलाई पनि मैले चाहिँ लिइरहेको छु कि हल्का भिडियोमा। ठाउँहरू अब कस्तो राम्रो राम्रो छ, बोट बिरुवाहरू, त्यही भएर मैले चाहिँ यसो छोटो छोटो भिडियोहरू बनाइरहेको छु। यहाँबाट चाहिँ उकालो होला, कता हो बाटो पनि
त्यो तपाईँहरूले खानुभएको पानी नि
गफ गर्दै हुनुहुन्छ आमा दाजुहरू चाहिँ पहिला पहिलाको कुराहरू गर्दै हुनुहुन्छ। म चाहिँ पछाडि पछाडि सुन्दैछु, अलिक बिस्तारै बोलिरहेको छु कि डिस्टर्ब हुन्छ भनेर। अनि तुसारो परेर बाटो पनि कस्तो भएछ हौ, हुस्सु लागिरहेछ आज चाहिँ, कस्तो हुस्सु लागिरहेछ। बाउ लट्ठी बोक्नु भएको छ, हातमा ओम्बिचा बोक्नु भएको छ। यता पनि ओह्रालो जाने बाटो रहेछ हौ।
त्यो त रबरै ज्यान हुन्थ्यो हौ बाङ्गा मेरो।
अनि दाजुको पहिला त खतरा ज्यान हुन्थ्यो अरे, हाम्रो दाजु कम्ती खतरा हुनुहुन्छ, उहाँ त यस्तो छिटो हिँड्नुहुन्छ कि घोडा के हिँड्छ र त्यसरी, घोडाभन्दा खतरा हो नि हाम्रो दाजु त हिँडाइ त। यहाँ डिस्टर्ब नगरौँ अगाडि गफलाई भनेर म चाहिँ बिस्तारै बोलेर हिँडेको कि। योहरू चाहिँ चुत्रोको बोट हो कि, अहिले चाहिँ यो बिक्री हुँदो रहेछ यतातिर 10 रुपियाँ केजी कि कसरी रे यो। कस्तो ठुलो ठुलो बोट रहेछ यता त, पुरै झाडी, कति वर्ष पुरानो होला यो। यस्तो रहेछ यो चुत्रोको बोट त। यतातिर अचेल निकाल्नु थाल्छ, यता माथि त होइन, अलिक तल तल चाहिँ बाटोको छेउछाउ चाहिँ निकालिरहेको रहेछ क्या यो चुत्रोको हाँगा डाला जरा। आइ हौ उकालो आयो कि गल्छु म चाहिँ फेरि। यो चाहिँ सिद्धिजोर पोखरी रहेछ यहाँनिर, तर सुकिसकेको छ पोखरी चाहिँ रहेछ। अनि यो चाहिँ सुकेको रहेछ, यहाँ चाहिँ कुनै नराम्रो काम भएको भएर चाहिँ यहाँ सुकेको भन्नुहुन्छ देउताले नै भनौँ न। अनि यहाँनिर चाहिँ हाम्रो आमा पहिला पनि आउनु भएको छ। यहाँनिर चाहिँ सत्ययुगमा किरातीले चाहिँ 7 वर्ष 7 महिना 7 दिन चाहिँ यहाँ तपस्या गरेर बस्नुभएको रहेछ। यहाँ
यताको जोर पोखरी यताबाट नयाँ मैदान पुरा हातिएर हतियार भएको भनेर भन्नुभएछ यहाँ मलाई चाहिँ।
तपाईँ यहीँ आइपुग्नु भयो?
यो चाहिँ के बाउ? यो चाहिँ चेली कि नाक?
सत्य देव अर्थात्
सत्य किराँती थियो
ए सत्य किराँती थियो त।
शिला चाहिँ त्यहाँबाट लानुभएको होला त्यो भाइ। यो हेर्नु नि कस्तो अलग नाक चाहिँ सेम यताको अगाडि यता आउँदा ठ्याक्कै नाक चाहिँ यस्तो गरेर बसेको।
यो है दाजु। आमा जानुभयो।
उनीहरूले पूजा गरेको
अनि
हामी अल्लो नगर्ने, उनीहरूले गाली गर्नु। यो चाहिँ सत्य किराँती होइन,
सत्य किराँतीको त्यहाँ हुनुहुँदो रहेछ। यो चाहिँ पोखरी रहेछ के। यहाँ चाहिँ पहिला गाई गोरु राँगा काट्यो अरे, त्यसपछि फेरि मान्छेको पनि यहाँ हत्या भएपछि चाहिँ यहाँबाट देउताहरू चाहिँ भाग्नु भएछ। अनि यहाँको पोखरी चाहिँ सुकेको रहेछ। यहाँ एउटा, यहाँनिर एउटा रहेछ, अनि उतापट्टि यो डाँडाभन्दा उतापट्टि रहेछ कि सिद्धिजोर पोखरी भन्दो रहेछ यहाँनिर चाहिँ। अब कति मान्छेलाई विश्वास यो कुरामा हुन्छ, कतिलाई हुँदैन होइन। अब सत्ययुगमै यो पृथ्वी उत्पन्न हुँदाखेरि नै यो चाहिँ पोखरी रहेछ। कलियुग लागेपछि चाहिँ कलियुगले पेल्दै ल्याएपछि चाहिँ त्यस्तो हुँदै गयो नि त, हत्या हिंसा बढ्दै गएपछि चाहिँ यहाँबाट देउताहरू चाहिँ भागेर जानुभएको छ अरे के, त्यो भन्नुहुन्छ। चाहिँ किराँतीको चेली हो कि चुला हो?
घरै अनि सत्य किराँतीको सत्यको सत्य चेली।
सत्य चेली।
अनि अहिले त म त यता म चाहिँ कलियुगको चाहिँ म चाहिँ चेली यही भन्न लौरोलाई त्यसरी नघोच्नु है।
सत्य चेली। यो चाहिँ सत्ययुगको किराँतीको चेली बाउ।
अनि मैले तपाईँलाई यहाँबाट
ए यो चाहिँ चेली किराँतीको, सत्ययुगको किराँतीको चेली।
यहीँबाट यसरी खस्रक्क अलिकति राख्नुपर्छ क्या, केही नपऱ्यो।
यो चाहिँ किराँती।
अनि सत्य किराँतीको सबै हतियारहरू यहाँ पनि हुन सक्दैछन्, तर सबै मान्छेलाई त्यहाँ भन्नु पनि हुँदैन। यसलाई सलह होइन
त्यो बिचको फुल आमाले रोप्नु भएको हो? ए
होइन, यहाँ थियो, मरेछ, ऊ त्यहीँ छ।
त्यो आफै
म के भएको थियो।
त्यो चमनलेहरूले रोपिरहेको थियो।
आमाले यहाँ अस्ति नै आउँदाखेरि रोप्नु भएको फुल छ। आमा अस्ति पनि एकचोटि आइपुग्नु भएको।
किराँतीको चेली चाहिँ किराँतीको चेलीले मैले त्यो हतियार लानुहुन्छ हुँदैन भनेर उहाँसँग पनि मैले आज्ञा माग्छु नि त।
एक
अनि त्यो अक्षता
चेली चाहिँ आमा, त्यो चेली, ए त्यो चेली
चेली चाहिँ
चेली सत्यको सत्य किराँतीको सत्य चेली चाहिँ उहाँको स्वयं आफ्नो चेली सत्य युगकै चाहिँ म चाहिँ कलियुगको भएँ।
कलियुग।
अनि यतादेखि हेर न त्यता कसम छ।
छेनाको चाहिँ दिदी पर्यो होइन,
अनि मैले यहाँनिर मैले लानुहुन्छ हुँदैन, म त सत्य, म त शाखा सन्तान, मेरो छोरा नाति नतेना सबै भएको मान्छे हो, मलाई केही मेरो शाखा सन्तानलाई दोष सास लाग्नु हुँदैन, मेरो सबै भाइ बन्धु सबैमा दोष लाग्नु भएन भनेर मैले चाहिँ हुन्छ हुँदैन भनेर चाहिँ सोद्धाखेरि हुन्छ लैजा भन्नु। अझै पनि म तपाईँलाई सत्य वाचक पारेर मात्रै लान्छु भनेर मैले अक्षता चाहिँ हातमा राखेर यस्तो गरेको लानुहुन्छ भनेर 10 दाना अक्षता चाहिँ ठ्याक्कै अडिएको। अनि धनकुमारलाई गन्नु लाएर त्यो अक्षता मैले अहिले पनि सँगै छ, अनि लानुहुन्छ भनेपछि नभए के हुन्छ हुन्छ नि होइन, कसै शाखा सन्तानमा पिर पुऱ्याउनु हो यस्तो गरेर अब
ल फेरि अब यहाँबाट हामी अर्को ठाउँतिर लाग्यौँ, अझै जाँदैछौँ। कस्तो राम्रो राम्रो ठाउँहरू आइरहेछ। अनि मैले चाहिँ यसो भ्यूहरू लिइरहेको छु। अब कस्तो लाग्छ यसो सबैजनालाई देखाइदिउँ भनेर नि, अब कहाँ जाँदैछु कता जाँदैछु भनेर।
बनाउने त्यो चाहिँ
यो फुल यस्तो मजाले कोपिला लागिरहेछ है, खतरा छ।
यसरी मन्दिरहरू छ होइन, घरहरू छ भन्यो नि त टिकाले। यहीँको आइपुगेको ल अनि बाटो चाहिँ छैन भने।
पारी पनि रहेछ, घरहरू अलिअलि छ। तर यो के भन्छ, देवी देउताहरूले पनि पहाड पर्वततिरै बास गर्नुहुँदो रहेछ। त्यही भएर देवी देउताहरूले गर्दा नि हामी यहाँसम्म आइपुग्नु पायौँ, खुसी लागिरहेछ। अब यस्तो नभएको भए त हामी यतातिर आइपुग्न पाउँदैन थियौँ होला। यो पहाडहरू देख्ने नै थिएनौँ नि, सोचेकै थिइनँ यहाँ आइपुग्छु भनेर। यहाँ आइपुग्नु पाएँ। अब म पनि तपाईँहरूलाई भिडियोबाटै देखाइदिउँ कि भनेर हल्का भिडियोहरू लिइरहेको छु। भ्यूहरू राम्रो देखिरहेछ, धेरै चाहिँ मैले भ्यूहरू देखाइरहेको छु यो भिडियोमा। अनि के किन भनेर चाहिँ म फेरि अर्कै भिडियोमा भन्छु, अथवा भरैतिर पनि म भन्न सक्छु, भन्छु किन हो भनेर। अलिअलि त थाहा भइसक्यो होला तपाईँहरूलाई यो किन रहेछ भनेर। तर धेरैजना यता हाम्रो गाउँतिरको दाजुभाइ दिदीबहिनीहरूलाई त थाहै छ यता हामी किन हिँड्दैछौँ, किन आएको छौँ भनेर। तर अरू पनि थुप्रैजना मेरो युट्युब फ्यामिलीहरूलाई थाहा छैन, उहाँहरूले पनि त बुझ्नु पऱ्यो नि होइन। अनि त्यही भएर म मजाले बसेर एउटा एउटा भिडियो चाहिँ बुझाउने गरी नै बनाउँछु तपाईँहरूलाई। अहिले चाहिँ म यता डाँडा काँडाको भ्यूहरू मात्रै देखाउँछु है। यो चाहिँ हाम्रो इलाममै पर्छ, सन्दकपुर। अब म चाहिँ पछाडि पछाडिबाट भिडियो गर्छु, किनभने म अगाडि हिँड्नु पनि मिल्दैन आमाभन्दा अगाडि। म पछाडि पछाडि भिडियो गर्दै बिस्तारै बिस्तारै बोल्दै, कस्तो सुनिरहेको छ थाहा छैन, तर म चाहिँ अलिक चर्को स्वरले बोल्दिनँ, नबोलौँ भनेर सानो स्वरमा भिडियोहरू बनाइरहेको छु। आज कुहिरो लागेको छ, कुहिरो लागे पनि राम्रो देखिरहेको छ क्या। यता पनि यस्तो, यता चाहिँ धेरै नै कुहिरो लागेको छ। हामी चाहिँ यताबाट आएको, यताबाट खतरा देखिरहेछ देख्नु चाहिँ। यहाँनिर चाहिँ बस्ती पनि रहेछ क्या, यस्तो राम्रो राति परबाट बत्ती चाहिँ बलेको देखिरहेको थियौँ। यहाँ घरै रहेछ, कस्तो राम्रो घर के, ढुङ्गाको बार लगाएको रहेछ तल आँगनमा। अनि माथि मन्दिर हो कि के छ, घरहरू रहेछ कि यता त, गाईहरू पनि पालेको रहेछ, मजाको ठाउँ रहेछ क्या। आमा र बाउ दाजु त्यता हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि नै हो। मेरो चाहिँ अस्तिदेखि पछाडिबाट मात्रै भिडियोहरू भइरहेछ, त्यही पनि किन पछाडि भनेर कमेन्ट गर्नुहोस् है कसै कसैले चाहिँ, अनि किन भनेर म भन्छु। मेरो चाहिँ एक नम्बर अब अहिले नै झन्डै मैले एन्सर दिएछु, म पछि दिन्छु ल। यहाँ धारा पनि थियो कि क्या हो, दामी ठाउँ छ कि, यस्तो दामी छ। भ्यूहरू चाहिँ हेर्नुहोस् है, भ्यू हेर्नुहोस्, अरू केही नहेरे केही नबुझे पनि भ्यू चाहिँ हेर्नुहोस् है। सन्दकपुर गाउँपालिका
कति हो नम्बर चाहिँ लेखेन त, एक
कति, सन्दकपुर गाउँपालिका मात्रै थियो, कति नम्बर लेखेको थिएँ सन्दकपुर गाउँपालिका?
कति 2 र
ए दुई, त्यहाँ उमा सानोमा रहेछ। ए
हो कि होइन? यो पुरै ठुलो अक्षरमा कस्तो नलेखेको?
सन्दकपुर गाउँपालिका चाहिँ लेखेको रहेछ, कति पर्छ भनेर चाहिँ लेखेको छैन।
सन्तकपुर गाउँपालिका इलाम मात्रै लेखेको।
त्यो सानोमा के त होइन, त्यो त मिति लेखेको हौ, त्यो त लेखेको चाहिँ रहेन रहेछ, अलिकति मिस्टेक भएछ। कति नम्बर भनेर चाहिँ लेख्नु पर्थ्यो। ले बास गर्नुभएको शिला रहेछ यो चाहिँ, महादेवले बास।
सत्य महादेव यहाँ बास गर्नुभएको।
तर यो पहाडतिर पर्वततिर
कसो दौडिएको कुटेर मान्छेलाई हेर्नु न, निकाल्नु।
सबैतिर भगवान्हरूले बास गर्नुभएको रहेछ। यो शिलामा चाहिँ बास गर्नुहुँदो रहेछ भगवान्हरूले, देवी देवताहरूले। अब हामीलाई थाहा छैन, थाहा हुँदैन। अब कतिजना हामी भगवान् मान्छौँ, कतिले मान्दैनौँ। अब खै के भन्ने, कसरी पो भनौँ हौ, बुझाउनै पो त्यति आएन हौ मलाई त। छिन्टापु जाने बाटो, मैले छिन्टापु भनेको सुनेको थिएँ, अनि जाने भनेर चाहिँ मैले राम्रो ठाउँ छ भनेर सुनेको थिएँ, जान मन थियो। अहिले त पुगिँदैन होला। अब अहिले हाम्रो कहाँसम्मको हुन्छ यात्रा थाहा छैन, आमाले अब कहाँसम्म लानुहुन्छ त्यहाँ मात्रै हो, आमालाई पनि थाहा छैन यहीँसम्म जाने भनेर। अनि अब जाँदैछौँ जाँदैछौँ, उकालो ओह्रालो, घरि कता घरि कता आउँदै जाँदैछौँ। आया फेरि उकालो आयो कि म चाहिँ फेरि गली जाने बाटो छ कि, बाटो भन्दा खुट्टा फ्याफा नै हुन्छु। दाजु चाहिँ अलिक छिटो कुद्दै हुनुहुन्छ, बाउ पनि त्यति हिँड्नु सक्दैन हुन्न, म त झन् के
सत्यदेवीको सत्य किराँतीले बत्ती बाल्नु भन्ने कलश चलाउने भन्ने कुरा चाहिँ हामी अगाडि बढिरहेको छौँ।
कहाँबाट आयौ, कहाँबाट आयौ, हाम्रो दर्शन पनि तिमीले नै पायौ। हे सत्य गुरु, सत्य,
त्यसै
हे सत्य, सत्य। हामी दुई बहिनी हामी यहाँ बसेको थियौँ, दुई बहिनी माथि सिद्धि जोर पोखरी बस्नुभएको थियो हाम्रो दिदीहरू। हामी उता बसेका थियौँ, साइली र काइली, हामी काइली उता साइली यता। हामीलाई त चट्याङलाई हानेर हामीलाई खेदायो। हेर सत्य चेली, तिमी कहाँबाट आयौ, कहाँबाट आयौ, हाम्रो सत्य कथा सत्य व्यथा तिमीले नै पायौ। हे सत्य चेली, सत्य गुरु, सत्य देवी, तिम्रो साथमा सत्य कालीनाथ तिम्रो हातमा, सत्य किराँती सत्य हातमा।
बिलिसा ए
हामी पनि बस्ने थियौँ नि हौ सत्य चेली तिम्रै तिम्रै साथमा, खै त कता गयौ, खै त कता गयौ। हामीलाई त वज्रले नै हानेर खोलै खोला पठाइन्छ दिदी।
र बाउ त्यहाँ धुप बाल्दै हुनुहुन्छ, दाजु यता धुप बाल्दै हुनुहुन्छ।
हानेर यस्तो त बाल्नु हुँदैन नि।
म घाइते छु, म घाइते छु।
घाइते हुनुभएको छ दाजु र पनि हामीलाई यहाँसम्म साथ दिनुभएको छ। हामीलाई भन्दा नि हाम्रो आमा अनि बाउलाई दाजुलाई चाहिँ धन्यवाद दिने उ नै छैन के, शब्दै छैन।
मलाई देवीले दिइरहेको छ, देवीले, सत्य देवी सत्य किरातीले।
अब देवीले जति दिनुहुन्छ देवीले नै दिनुहुन्छ होइन, तर हामीले पनि धेरै धेरै धन्यवाद दिन्छौँ हाम्रो आमा बाउलाई, धेरै साथ दिनुभएको छ उहाँले। अनि हाम्रो गाउँको सबै दाजुभाइ दिदी बहिनीले उहाँहरूलाई पनि धेरै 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 धन्यवाद।
भएन फोन भरियो मेरो चाहिँ, भरियो है भरियो।
अब धन्यवाद भनेर मात्रै त पुग्दैन। दाजुको मेमोरी फुल भएर पिर मान्दै हुनुहुन्छ।
अनि यो बदल पनि हानेको रहेछ अहिले त।
दाजु चाहिँ सफा गर्दै हुनुहुन्छ, बदल नै हानेको रहेछ।
त्यो बदल झिकिदिनु त सक्नुहुन्छ भने
अब म चाहिँ क्यामेराम्यान मात्रै अहिले, अब
छैन बिचराहरूलाई त याद छैन नि।
थाहा छैन नि त, थाहा नभएर अब यहाँ गर्छन् मान्छेले।
थाहा नभएर अन्जानमा हो। अब जानेपछि त गर्नुहुन्छ होला सरसफाइ।
यो त भरि रहेछ छैन।
भरि छ होस्, यहाँ भोलिपर्सि यहीँको
त्यो अब हामी पनि त ढाड ढाडमा हाल्थ्यौँ नि त होइन, लगेर आमा, त्यस्तै हो के नजानेर।
तर यो डाँडाको
यहाँ ल्याउनु भन्दा तर यहाँ त फ्याँक्ने ठाउँ पनि सबै देउता नै देउता हुनुभएको जस्तो रहेछ नि त।
अनि
होइन, यहाँ त एकदम ठिक छ ठाउँ, धुप बाल्ने ठाउँहरू।
बाउ दाजु सफा गर्दै हुनुहुन्छ।
अब गर्नुहुन्छ यहाँको मानिसहरूले। अस्ति आउनुले
होइन गर्नु पर्यो नि।
तर यो पनि राम्रो ठाउँ के।
कति राम्रो कुरा भन्नुभयो।
हामी चाहिँ फेरि यहाँ पूजा गरिसकेर अब फेरि अर्कोतिर जाँदैछौँ।
ल लेकको दाउरा,
दाजु यता हुनुहुन्छ, लेकको दाउरा देख्दै हुनुहुन्छ,
लेकको दाउरा चल्नु।
आउँदै हुनुहुन्छ दाजु र बाउ। आमा चाहिँ अगाडि हुनुहुन्छ, अगाडि अगाडि। सतीदेवीले चाहिँ यहीँ बास गर्नुभएको भन्दै हुनुहुन्छ। सबै शिलामा शिला शिलामा खेल्ने हो भन्नुहुन्छ सतीदेवी। सुनेको कथामा मैले चाहिँ सास बढेर उकालो हिँडेको फ्या फ्या नै हुन्छु म त, के साह्रो गल्छु।
यही शिलामा हुनुहुन्छ।
र बाउ चाहिँ त्यता हेर्दै हुनुहुन्छ, त्यता
शिवजीको स्वरूप चाहिँ यहाँ छोडिदिनु भएको अरे।
वाल लगाएको छ भन्दै के के हेर्दै हुनुहुन्छ। यो पाखा चाहिँ यस्तो छ, हुस्सु लागिरहेको छ, आज यस्तो हुस्सु लागेको छ कि वारिपारि देखिने स्थिति छैन आज हुस्सुले। त्यही पनि हामी अलिअलि जाडो भएको छ।
देउताको दर्शन चाहिँ गरिरहेछौँ।
देउताहरूको दर्शन गर्दैछौँ। आमा यता बत्ती बाल्दै हुनुहुन्छ, म चाहिँ भिडियोग्राफर भएर यता उभिँदैछु। हावाले बत्ती बल्नु दिएन, कता छल्नुपर्छ अलिक बत्ती, हावाले हावा चलिरहेछ, अलिक गाह्रो भयो बत्ती बल्नु। म चाहिँ लट्ठी टेकेर यता जाडो भइरहेछ। अघि उकालो हिँड्दा चाहिँ गर्मी भएको थियो, ज्याकेटको चेन खोलेको छु। गालासाला अब अलिक दिन यता बस्दा रातो रातो हुने भयो, के भन्छ पहाड माथि मनाङ मुस्ताङको सेर्पेनीको जस्तै हुन्छ होला हौ। होस् बरु अलिक दिन आचो जाडो। बाउले त्यहाँ ऊ सफा गर्दै हुनुहुन्छ। यो चाहिँ गारा हालेको जस्तो छ कि यहाँनिर, अब कहिलेको हो कसले हालेको भने थाहा छैन।
कहिले कसले कति पुस्ता अगाडिको हो यो थाहा छैन, तर गाह्रो चाहिँ छ, मान्छेले लगाएको होइन।
गारा छ, मान्छेले लगाएको जस्तै छ, त्यही भएर बाउले सफा गर्दै हुनुहुन्छ। अब म चाहिँ छोरी छोरी त निहुरी नै हुँदैन होला। आमा र बाउ
बाउ आमाले गरेको देखेर गर्ने हो नि त पछि।
यताबाट देखि यताबाट सफा गरेको बाउ र आमाको मुख देखाएको, अब यताबाट कस्तो छ म गारा पनि देखाउँछु। तर यो चाहिँ गारा लाएकै गारा हो कि पर ए कहिले लगाएको
कहिले लगाएको यहाँ खोज्नु सोध्नुपर्छ।
यो यस्तो छ कि पुरा गाह्रै छ कि कति वर्ष पुरानो हो थाहा छैन।
मान्छेले घर बनाएर बसेको गाह्रो नै हो यो।
मजाले गाह्रै छ। यो चाहिँ यत्रो ढिस्का गाह्रै छ कि।
यी यता पनि छ नि,
यतातिर ढुङ्गा छ,
यी यता मिलाएको छ,
यता यता ढुङ्गा। राज दाजु हुनुहुन्छ।
त्यो मजाले हिलै मुछेर हालेको देखिन्छ क्या यो।
हिले मुछेर लगाएको छ। अनि यतातिर टेक्ने ठाउँमा पनि ढुङ्गा उभ्याएको छ।
ढुङ्गा राखेको नि।
यो ढुङ्गा त यो सोलिङ गरे जस्तो छ नि त साइलाई। यो ढुङ्गा त अगाडि मिलाएर सोलिङ गरेको छ।
ल बाउले पनि थप्दै हुनुहुन्छ, बाउले थप्दै हुनुहुन्छ।
अन्त यो परसम्म देखिन्छ।
म पनि एउटा लग्छु, तर मेरो चाहिँ भिडियो निस्किँदैन है। बाउ र मैले पनि एउटा एउटा थप्यौँ, त्यो बाउले एउटा राख्नुभएको, एउटा मैले लिएर राखेको। लु अब हामी चाहिँ यहाँ सकेर अब फर्किन्छौँ, हामी गुफातिरै जान्छौँ होला। अब अरूतिर त सक्यो भने जस्तो कुरा गर्दै हुनुहुन्छ आमाले। आमा र दाजु गफ गर्दै जाँदै हुनुहुन्छ।
आजको दिनलाई चाहिँ अब सकियो होला।
आजको दिनलाई चाहिँ लगभग सक्यो। अब भोलि पर्सि के हुन्छ कसो हुन्छ म देखाउँदै देखाउँदै जान्छु। म कतिन्जेल यहाँ आमा बाउसँग रहन सक्छु म देखाउँछु। फर्किँदैछु मैले चाहिँ अघि बिहान गएको भन्दा अर्कै बाटो फर्किँदैछु। आमा अघि अघि, दाजु चाहिँ साह्रो पछाडिबाट मात्रै भिडियो भयो, अब चाहिँ अगाडिबाट गर्दैछु।
तृप्ति चाहिँ भयो।
आमा दाजु आउँदै हुनुहुन्छ।
उहाँले रस भयो
यता माथि कुहिरो लागेको छ, एकदम राम्रो देख्छ भ्यूहरू। वाउ, म चाहिँ कता छु भन्ने कुरा अगाडि छु क्यामेराम्यान म चाहिँ।
मलाई केही चाहिँदैन। एक सुता प्रकाशको झर्छ, एक झर्छ एक सेकेन्डलाई अनि म जसलाई
ल यस्तो खतरा देखेछ। गफ गर्दै हुनुहुन्छ आमा दाजु, हाई भन्दै हुनुहुन्छ दाजु। दाजुलाई चाहिँ ढिलो भइसक्यो, दाजुको थुप्रै काम छ। तर यसरी देखाउँछु हजुरहरूलाई नि आउनु लाग्छ र यो ठाउँ देखेर आउन सक्नुहुन्छ, तपाईँहरू पनि आउनुहोला। ल आकाश खतरा छ, कस्तो राम्रो देखेको कि। नानीहरू चाहिँ आमालाई भेट्न आउनु भएको छ।
अब यो हेर्नु नि, यो ढुङ्गाहरू नै कस्तो छ त, ढुङ्गाहरू नै अब अचम्मको छ नि त।
छोरी हो हाम्रो छोरी, ए नातिनी, यता हेर छानु। यता के हो बुहारी बहिनीहरू होला। यो माथि नानीहरू चाहिँ कोमासँग बोल्दैछ।
ओइ यता हेलो।
हेलो भन, हाई भन।
हेलो साथीहरू, भ्लग चाहिँ धेरै होला।
किन आयौ भनेर पनि सोधेर अनि गर न।
किन आएको बाबु यहाँ भन त?
हामी मातालाई भेट्नु।
मातालाई भेट्नु। अनि ए आमामामा, सबैजना मातालाई भेट्न आएको हो?
अँ भन्नुहुन्छ।
हजुर।
माताले के गर्नुभयो त नि?
सल्लाह गर्दैछ जस्तो छ।
सल्लाह गर्दैछ के भनौँ भनेर।
हामीले हरेस खायो भने होइन, यहाँहरूले कस्तो हिँडेको।
यिनीहरू त है कति खुसी भएर आएको के बच्चाहरू।
अँ र त।
अनि अहिले चाहिँ हाम्रो आमालाई भेट्ने मान्छेहरू चाहिँ धेरै नै आइराख्नु भएको छ कि दिनमा 10-12 जना 2-3 जना जस्तो चाहिँ दिनै जस्तो भइरहेछ भेट्न आउने मान्छेहरू। अनि आज पनि बच्चाहरू आउनुभएको रहेछ सानो सानो, जस रमाइलो लाग्यो कि बच्चाहरूलाई देखेर। अनि हाम्रो आमा र बाउसँगै हुनुहुन्छ, त्यही भएर मैले आमा बाउ भनिरहेको छु। आमा र बाउलाई यहाँसम्म आउनको लागि अनि यहाँ हरेक कुरामा यहाँ आइसकेपछि पनि धेरै कुरामा हाम्रो गाउँको दाजुभाइ दिदीबहिनी काका काकीहरूले सबैजनाले सहयोग गर्नुभएको छ। उहाँहरूलाई चाहिँ धेरै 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 धन्यवाद, धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनकि यस्तो ठाउँमा आएर बस्नलाई त त्यत्तिकै त हुँदैन कि, एकदमै गाह्रो हुन्छ। केही नभएको केही छैन भनौँ न। अब पानी लिन पनि 1-1.5 घन्टाको बाटो जस्तो जानुपर्छ। 1.5 घन्टा त गएर आउँदा छिटो छिटो गएर आउँदा लाग्छ होला सायद पानी लिएर आउन। अनि यस्तो पाखा छ, भिर छ, खुट्टा नअडिने जस्तो ठाउँ छ। यहाँ आउनको लागि हरेक कुराको सहयोग गरेर साथ दिनुभएको छ, उहाँहरूलाई फेरि पनि धन्यवाद। अगाडिको भिडियोहरू हेरेर कतिको बुझ्नुभयो, कतिजनाले त बुझ्नु पनि भयो होला, तर धेरैजनाले बुझ्नु भएको छैन होला किन यसरी हिँड्दैछ, के हो, अझै पनि बुझ्ने गरी भिडियो बनाउँदैन भनेर मनमा लागिरहेको होला। तर के हो भने चाहिँ हाम्रो आमालाई चाहिँ हाम्रो आमाको शिरमा चाहिँ सत्यदेवी आएर बस्नुभएको भएर चाहिँ उहाँलाई चाहिँ सत्यदेवीले गुफामा गएर बस्नुपर्छ भन्नुभएको भएर चाहिँ उहाँ चाहिँ गुफामा बस्नुहुँदैछ। 1 महिना जति भयो, 1 महिना जति भयो। अनि गुफामा बसेर पनि उहाँलाई चाहिँ उहाँको गुरुले, हाम्रो आमाको गुरुले चाहिँ अरू अरूतिर पनि पठाउनु हुँदो रहेछ कि कहाँ कहाँ अब देवी देवताहरूलाई साह्रो गाह्रो परेको छ, कता नराम्रो भएको छ होइन, फोहोर मैला भएको छ, त्यस्तो त्यस्तो ठाउँतिर पठाउनु हुँदो रहेछ। अनि त्यहाँ चाहिँ हामी जाँदैछौँ र आमा गुफाबाट चाहिँ ध्यानमा बस्दाखेरि उहाँ जा भनेर चाहिँ हामी गएको हो। अब यहाँ चाहिँ हामी फेरि पनि अर्कोचोटि पनि जान्छौँ, फेरि पनि भिडियोहरू चाहिँ म हाल्छु, देख्नुहुनेछ। अनि अहिलेलाई चाहिँ म भिडियो इन्ड गर्न लागेको, बाई बाई। फेरि पनि अर्को भिडियोमा भेटौँला। नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले त गरिसक्नुभएको होला, उहाँहरूलाई धेरै धेरै धन्यवाद।